कोरामा जीवनको लहर, सावधानीको बाटो, दुर्घटनाको डर। धन्यवाद छ आजका यस कार्यक्रम सञ्चालकज्यूलाई। नमस्कार। आदरणीय यस गरिमामय सभाका सभाध्यक्ष महोदय, हातमा न्यायको कलम लिएर बस्नुभएका निर्णायक मण्डल, समयको महत्त्व बुझाउँदै बस्नुभएका समय पालकज्यू र साथसाथै यहाँ उपस्थित हुनुभएका मेरा गुरुवर्ग, दाजुभाइ, दिदीबहिनीहरू, प्रतिस्पर्धी मित्रहरू र अप्रतिस्पर्धी मित्रहरू, आज मिति 2081 साउन 32 गते सदाको शुक्रबारे जस्तै वक्तित्व कला प्रतियोगितामा सहभागी भई आफ्ना भनाइहरू राख्ने अवसर पाउँदा म आफूले आफैलाई नोबेल पुरस्कार विजेता जस्तै गौरवशाली ठानेकी छु। सभाध्यक्ष महोदय, आजको यस वक्तित्व कला प्रतियोगिताको शीर्षक रहेको छ सवारी दुर्घटना र रोकथाममा नागरिकको भूमिका। कुनै पनि मानिसलाई एक स्थानबाट अर्को स्थानमा आवत जावत गर्नको लागि आवश्यक पर्ने आधारभूत साधनहरू नै सवारी साधन हुन् भने सवारी दुर्घटना भनेको सडकमा भएका साधनहरूको आपसी टकराव, अन्य वस्तुहरूसँग टकराव वा सडकमा संरचना भएका वस्तुबाट मानिसको शारीरिक हानि, क्षति वा मृत्यु हुनु नै सवारी दुर्घटना हो। यसमा साइकल, मोटरसाइकल जस्ता अन्य सामग्रीहरू संलग्न हुन सक्छन्। सवारी दुर्घटनामा संलग्न हुँदा व्यक्ति, सम्पत्ति र सडक संरचनामा विभिन्न प्रकारको क्षति पुग्न सक्छ, जसले मानिसहरूको जीवनलाई सजिलै प्रभावित पार्न सक्छन्। सभाध्यक्ष महोदय, सवारी दुर्घटनाहरू मानव जीवनको लागि एक गम्भीर खतरा नै बन्न पुगेका छन्। हरेक दिन हाम्रा सडकहरूमा घटना नभएका दिनहरू त कमै मात्र नै होलान्, जसले लाखौँ मानिसहरूको जीवनलाई घडीको एक टिक टिक आवाजको सेकेन्डमा नै लिन सक्छ। मेरै उदाहरणमा लिउँ न महोदय, यदि अहिले मलाई कुनै स्थानको भ्रमण गर्नु छ भने मलाई सवारी साधनको आवश्यकता पर्दछ र त्यस बेलामा मैले यदि सवारी साधनको प्रयोग असावधानीपूर्वक गरेँ भने म यहाँ एउटा वक्ताको रूपमा नभएर कुनै एउटा अस्पतालको बेडमा छटपटाइरहेको अवस्थामा हुन्थ्यो होला। त्यसैले त महोदय, हरेक दिन लाखौँ मानिसहरूको ज्यान जोखिममा परेको समाचार सुन्दा त मनै चसक्क भएर आउँछ। यी घटनाहरूको प्रमुख कारण मुख्यतः लागु पदार्थको दुर्व्यसन, तीव्र गतिको सवारी, असामान्य मौसम, अवसरको कमी, चालकको थकावट आदि हुनु हो। यस्ता घटनाहरू रोकथाममा नागरिकको भूमिका निकै महत्त्वपूर्ण हुने गर्दछ। सर्वप्रथम नागरिकहरूले सडक सुरक्षा नियमहरूको पालना गर्नुपर्दछ। नियमहरूको अनुसरण गर्नाले सडकमा दुर्घटनाको कमी हुने गर्दछ, जस्तो कि गति सीमा नबाँध्ने, रातिमा बिना लाइटको सवारी साधन चलाउने र ट्राफिक सिग्नलको पालना नगर्ने जस्ता गलत व्यवहारहरूले सडकमा दुर्घटनाको सम्भावना बढाउन सक्दछन्। त्यसैले if not now then when and if not we then who, अर्थात् हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने भन्ने अभिव्यक्तिलाई उजागर गर्नु अब अति आवश्यक नै देखिन्छ। त्यसैले प्रत्येक नागरिकहरूले सडक सुरक्षा नियमहरूको पालना गर्नुपर्छ र आफ्नो सुरक्षा र अरूको सुरक्षाको सुनिश्चितता गर्नुपर्छ। दोस्रो, नागरिकहरूले सडक निर्माण र मर्मत गर्नको लागि पनि एक महत्त्वपूर्ण भूमिका खेल्न सक्दछन्। विभिन्न विभिन्न प्लेकार्डका मार्फत पनि जनचेतना कार्यक्रमहरू सञ्चालन गर्न सक्दछन्। सडकको खराब अवस्था पनि अहिलेको दुर्घटनाको एक प्रमुख नै कारण बनिसकेको छ। गति कम दुर्घटना कम भने जस्तै गाडीको गति नियन्त्रणमा राख्न र सडकमा हुने दुर्घटनाको आवश्यकता कम गर्नको लागि यस उखानबाट नै प्रकट गर्न सकिन्छ। So let us remember, focus on what you can control, अथवा याद गर्नुहोस्, तपाईँले नियन्त्रण गर्न सक्ने कुरामा मात्रै ध्यान दिनुहोस्। तेस्रो, नागरिकहरूले यातायात, शिक्षा र जनचेतनाका अभियानहरू आयोजना गर्नुपर्दछ। घटना घटेमा तत्कालै उपचार दिने प्रतिक्रियाहरू पनि अपनाउनु पर्दछ। आपतकालीन अवस्थामा प्राथमिक उपचारको ज्ञान राख्नु र प्राथमिक चिकित्साको दिने प्रतिक्रिया पनि राख्नु पर्दछ। यसो गर्नाले दुर्घटनामा परेका मानिसहरूको ज्यान बच्न सक्ने र उनीहरूलाई छिटै उपचारको प्राप्त हुन सक्दछ। त्यसैले विद्यालय, समुदाय र समाजका अन्य सङ्घ संस्थाहरूले पनि सडक सुरक्षा नियमहरूको शिक्षा प्रदान गर्नुपर्दछ। यस्तो गर्नाले विभिन्न माध्यमबाट बालबालिका र युवावर्गहरूलाई सडक सुरक्षा नियमहरूको महत्त्व बुझाउन जस्ता कामहरू गर्न सकिन्छ। अन्ततः म के भन्न चाहन्छु भने नागरिकहरूले सडक सुरक्षा नियमहरूको पालना गर्नुपर्दछ र नागरिकको सकारात्मक र सक्रिय भागीदारबाट नै सुरक्षित र शान्त यातायात प्रणाली सिर्जना गर्न सक्छौँ भन्दै सपना हाम्रो यही। सपना।
यही सुरक्षित यात्रा होस्, सवारी दुर्घटनाको कमी खतरा अब नहोस् भन्दै मेरा भनाइहरू यही टुङ्ग्याउन चाहन्छु। आशा छ कि सबैले बिदा दिनुहुनेछ। धन्यवाद, हस्त धन्यवाद। जय देश, जय नेपाल।
धेरै धेरै धन्यवाद कृष्ण सापकोटा। अब आफ्नो।